यसलाई पहिला यसो हावाले फालेर मात्रै गर्नु पर्ने भयो, यहाँ उडाउनु नहुने। पुरै प्लास्टिक छ यहाँ। ल यसलाई मिलाएर सफा गरेर यो होइन, यसलाई त्यसरी भन्दा नि अलिअलि
सरस्वती युवा क्लब र कोटेश्वर प्रभाग, त्यसै गरी ओम चावहिल डेन्टल हस्पिटलले संयुक्त रूपमा आयोजना गरेको स्वास्थ्य शिविरमा यतिखेर हामी छौँ र यहाँ व्हिलचेयर समेत वितरण गरिएको छ। तेस्रो वार्षिक उत्सवको अवसर पारेर ओम चावहिल डेन्टल हस्पिटल, त्यसै गरी यहाँ कोटेश्वर प्रहरी प्रभाग र सरस्वती युवा क्लबले आयोजना गरेको यो कार्यक्रममा यतिखेर प्रदेशका माननीय सुनिल केसी पनि उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गर्न स्वागत छ यहाँलाई, नमस्कार।
सबैको जय होस्।
जस्तो यो कार्यक्रममा तपाईँहरूले अब आयोजना गर्नुभएको छ, हुन त तपाईँ त अब सरस्वती युवा क्लब छ होइन, अलिकति बताइदिनुहोस् न कस्तो के कार्यक्रम हो तपाईँ?
अलि पछाडि आजको कार्यक्रम चाहिँ विशेष गरेर रक्तदान कार्यक्रम, त्यसपछि अशक्त जसको कोही छैन, जसले व्हिलचेयर किन्नलाई धेरै गाह्रो छ, अवस्था नाजुक छ, उहाँहरूलाई तपाईँको व्हिलचेयर वितरण र सँगसँगै हेल्थ क्याम्प यो हामीले संयुक्त रूपमा आज कोटेश्वर चोकको प्रहरी प्रभागबाट, त्यसमाथि तपाईँको ओम चावहिल डेन्टल, सरस्वती युवा क्लब, त्यसपछि तपाईँको
भुवन सरको पछाडि।
भुवन सर अगाडि भयो।
संयुक्त रूपमा यो कार्यक्रम हामीले कोटेश्वर चोकमा आयोजना गरेका छौँ।
जस्तो उद्देश्य के त यसको उद्देश्य?
उद्देश्य त अब रक्त सङ्कलन गर्नु, कसैको केही नभएको मानिसहरूलाई व्हिलचेयर वितरण गर्नु, त्यो नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। किनभने सेवा नै सबैभन्दा ठुलो धर्म भएको भएर हामीले विगत धेरै लामो समयदेखिबाट सेवा गरेको भएर त्यो सेवालाई निरन्तर गर्नुपर्छ, निरन्तर सहयोग गर्नुपर्छ र सेवा नै सबैभन्दा ठुलो धर्म भएको भएर हामी सबैजना मिलेर सहकार्य गरेर यहाँका स्थानीय उपचार समिति, क्लब, यहाँका व्यापार सङ्घ, प्रहरी प्रभाग, सामुदायिक प्रहरी, ट्राफिक प्रहरी संयुक्त रूपमा सामाजिक काम, मेरो एउटा नारा छ, सामाजिक काम सबै एकै ठाउँ, सबैजनालाई एकै ठाउँमा लिएर आएर हामीले यो कार्यक्रम आयोजना गरेको छौँ।
अब सबैभन्दा मुख्य कुरो त अब सुनिल केसी माननीय, त्यो पनि प्रदेशको होइन, एउटा राम्रो पद अथवा त्यो सम्मान छँदैछ होइन, तर पनि सुनिल केसी चाहिँ सामाजिक काममा बढी हिँड्ने र सामाजिक व्यक्ति मात्रै हुँ भन्ने हिसाबले हिँडिराख्नु भएको छ। राजनीतिक प्रतिको दायित्व अथवा पार्टीप्रतिको दायित्व तपाईँले त्यति जिम्मेवारी वहन गर्नु भएको छैन कि, अथवा त्यो जिम्मेवारी हो जस्तो लाग्दैन कि, यही चाहिँ जिम्मेवारी बढी हो जस्तो लाग्छ कि के हो?
सबभन्दा ठुलो कुरो भनेको तपाईँको राजनीति भनेको कि ग्राउन्डमा हिँड्न सक्नुपर्छ। हामीले जो भोट माग्ने बेला जनतालाई हामी हराउँदैनौँ, हामी दुःखमा साथ दिन्छौँ, समस्या परेको बेला हरेक ठाउँमा आइपुग्छौँ भनेर भन्ने हिसाबले गर्दाखेरि त्यो बेला हामी दुःख परेको बेला, कार्यक्रम भएको बेला सपोर्ट साथ पनि हामीले दिन सकेन भने संयुक्त रूपमा हामीले चाहिँ यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनुपर्छ, सबैजना हिँड्नुपर्छ। र तपाईँले पार्टीका कुरा अरू विभिन्न ठाउँमा त म आफ्नो जानुपर्ने ठाउँमा गइरहेको हुन्छु, आफ्नो खबरदारी गर्नुपर्ने कुरामा अरू कार्यक्रमहरूमा उपस्थित भएर हुन्छु, तर समग्रमा चाहिँ म जनतासँग ग्राउन्डमा धेरै बस्न रुचाउने भएको भएर र सेवा नै सबैभन्दा ठुलो धर्म भनेर सोचेको भएर म सेवालाई चाहिँ निरन्तर, तपाईँले म बिहान 7 बजीदेखिबाट यहाँ बसेँ, काठमाडौँ महानगरपालिकाको जेट ल्याएर पहिला यहाँ सफा गऱ्यौँ, त्यसपछि यहाँ कार्यक्रम गरिरहेको छौँ, अहिलेसम्म स्टिल बसिरहेका छौँ, खाना खाने टुङ्गो छैन। यस्ता कार्यक्रमहरूमा हरेक ठाउँमा उपस्थित हुने भएको भएर मैले भन्ने गरेको छु, सेवाभन्दा ठुलो धर्म कुनै पनि हुँदैन। यो सेवालाई सुनिल केसीले निरन्तर दिन्छ। सुनिल केसीले जहाँ पुगे पनि, हिजो पनि, आज पनि र भोलि देशको प्रधानमन्त्री नै भएछन् पनि सुनिल केसीले सडकै छोड्दैन। सुनिल केसी सडकमा हुन्छ, जनतासँग हुन्छ, जनताको दुःखमा हुन्छ।
आम रूपमा जनताले देखिरहँदाखेरि एउटा राप्रपाको माननीय सुनिल केसी हो भन्न आम जनताले रुचाउँदैनन्, किनभने उहाँ जसले राम्रो काम गरिराख्नुहुन्छ काट्टै बोलिहाल्नुहुन्छ, साथ दिइहाल्नुहुन्छ। र महानगरपालिका जुन काठमाडौँ उहाँको क्षेत्र पर्छ, त्यो क्षेत्रमा चाहिँ उहाँले आफ्नो निरन्तर समाजसेवा गरिरहनु भएको छ होइन। अब के सुनिलको बाटो भनेको चाहिँ, सुनिल केसीको बाटो भनेको चाहिँ तपाईँको प्रदेश माननीयबाट सङ्घीय माननीय बन्ने
त्यो समयले देखाउँछ। मलाई अधिकांश जनताले योभन्दा माथि जानुपर्छ भनेर भन्नुहुन्छ। जनताको माया छ, साथ छ, सपोर्ट छ, हौसला छ। त्यो मैले त्यो सायद कमै मानिसले सायद पाउँछन् होला, त्यो एउटा भाग्यमानी मान्छे म पनि हो। अब त्यो समय आइसकेपछि, किनभने 84 भनेमा 84मा सुनिल केसी के हुन्छ, 84मा उठ्छ कि उठ्दैन, 84मा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा एउटा पाटो भयो।
तर अहिले चाहिँ मेरो निरन्तर कर्म गर्न पर्ने भएको भएर मैले निरन्तर, 84 हेरेको छैन, मैले 85, 79, 100 कति त्यो हेरेको छैन, मैले निरन्तर कर्मलाई हेरेको छु। म कर्म गर्दै अगाडि बढ्छु। अब यसले कहाँ पुऱ्याउँछ, कहाँ डोराउँछ?
होइन, मैले यो कुरा किन पनि जोडेँ भन्दाखेरि धेरै माननीय प्रदेश माननीयको गुनासो के छ भने काम जिम्मेवारी हामीलाई केही पनि छैन, सङ्घीयले हामीलाई हेप्यो भनेर भनिरहँदाखेरि तपाईँले यो काम नहुँदै नहुँदा पनि समाजसेवा लागिराख्नु भएको छ क्या।
गर्ने मान्छेलाई गफ गरेर हुँदैन, यो देशमा बोलेर देखाउनुपर्छ। काम गर्ने मान्छेलाई अनेकौँ छ, अनेक छ, तर काम चाहिँ गर्नु पर्यो, रुचि हुनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो, जनतामुखी हुनु पर्यो, सेवा गर्छु भन्ने सोच हुनु पर्यो, भाव हुनु पर्यो, दृढतापूर्वक लाग्नु पर्यो। त्यसपछि तपाईँले काम गर्ने बाटोहरू धेरै खुल्दै जान्छ। तपाईँले काम गर्ने इच्छा शक्ति तपाईँसँग हुनु पर्यो, तपाईँ खटिनु पर्यो, लाग्नु पर्यो। बिहान 7 बजीदेखिबाट यहाँ बसिरहेको छु, हेर्नुहोस् त, 1:15 बज्न लाग्यो, 12:15 भयो, 5-6 घन्टा भइसक्यो यहाँ उभिएको, रातभरि बसेको छु, दिउँसभरि बसेको छु। भनेपछि समग्रमा इच्छा शक्ति भयो भने गर्न सकिँदो रहेछ भन्ने कुरा यो त
सुनिल केसी एक्लो माननीय हो जो गुमनाम हुन चाहिरहेको छैन।
गुमनाम किन हुने भन्नुहोस् त? यो देशको नागरिक तपाईँ पनि हो, हामी 3 करोड नेपाली जनता हो। यो देश हामी 3 करोड नेपाली जनताको भएर हामी गुमनाम हुने होइन क्या। हामीले जनतालाई सेवा दिने हो, सहयोग गर्ने हो, साथ दिने हो।
होइन, अधिकार सङ्घीय सांसदले अधिकार नदिएको भरमा धेरै प्रदेश माननीयहरू गुमनाम छन्, तर सुनिल केसी एक्लो माननीय हो जो गुमनाम हुन चाहिरहेको छैन।
गुमनाम त किन? म त यत्रो क्लब, सङ्घ संस्था, सेवा सहयोग गरेर हिँडेको मानिस म किन गुमनाम हुने भन्नुहोस् त? कसको लागि गुमनाम हुने, किन गुमनाम हुने, के कारणको लागि गुमनाम हुने?
गुनासो छैन, हामीले अधिकार प्राप्त गरेनौँ, हामीले काम गर्ने ठाउँ प्राप्त गरेनौँ भन्ने गुनासो छैन प्रदेश माननीयको रूपमा।
सुनिल केसी सधैँभरि सडकमा हुन्छ। तपाईँको अगाडि अहिले मसँग सयौँ मान्छे यहाँ हुनुहुन्छ। अब मेरो यो गुनासो हो त? हामीले हिजो कार्यक्रम फेसबुकमा हालेपछि हेर्नुहोस् त कतिजना मान्छे हुनुहुन्छ, रक्तदान हेर्नुहोस् त, लाइनका लाइन दिइरहनु भएको छ। यो गुनासो हो त? हामीप्रतिको माया होइन? तपाईँले काम गर्नु पर्यो क्या इमान्दारितापूर्वक। अब खालि बोलेर हिँड्ने ठुलो कुरा गर्नेको पछाडि त को लाग्छ त? कोही पनि लाग्दैन नि। तपाईँ काम गर्नुहोस् त। अहिले हामीले सामाजिक काम गर्नु पर्यो, सामाजिक काम सबैको ठाउँमा भनेर सबैलाई बोलायो भने यहाँ सयौँ मान्छे उपस्थित हुनुहुन्छ भनेपछि त्यो त तपाईँले इच्छा शक्ति देखाउनु पर्यो नि त। अनि गफ मात्र गरेर हिँड्ने नेतालाई त कहाँ जनताले साथ दिन्छ त? त्यसैले गर्दाखेरि मैले यति भन्दै अब यो
जनताको सेवा गर्नलाई अधिकार कानुन पर्खिराख्नु पर्दैन, जसरी गर्दा पनि हुन्छ, यो होइन।
सडकमा आउनुहोस्। यदि तपाईँलाई त्यस्तै गाह्रो साह्रो अप्ठ्यारो छ भने हामीसँग सहकार्य गर्नुहोस्, तपाईँलाई सँग लिएर
हस्, धन्यवाद।
हजुरले कृष्णजीलाई
ल
हजुरले त्यो चम्चा चाहिने
यो यसो गर्नु पर्यो, यसलाई पहिला यसो हावाले फालेर मात्रै गर्नुपर्ने भयो, यो यहाँ उडाउनु नहुने।
पुरै प्लास्टिक छ यहाँ, यो अहिले काटेर अलिअलि चाहिँ अहिले खानु
ल यसलाई मिलाएर सफा गरेर यो होइन, यसलाई त्यसरी भन्दा नि अलि एउटा होनहार खेलाडीहरू पनि हुनुहुन्छ र यी खेलाडीहरूलाई एकचोटि जोरदार तालीले स्वागत गर्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। र अब मैले अर्को कुरा डिस्क्लोज नगरिकन मैले बस्न सकिनँ। यो व्हिलचेयर वितरणमा सहयोग गर्न, सहभागिता जनाउन र यो पुण्य कर्ममा आफूलाई साक्षी राख्नको लागि नेपालको राष्ट्रिय गौरव, नेपालले ओलम्पिकमा रजत पदक प्राप्त गर्न सफल पलेसा गोवर्धन यहाँ हुनुहुन्छ हाम्रो अगाडि। पलेसा गोवर्धनलाई यहाँहरूले कतिको याद गर्नुभयो र उहाँलाई सबैले स्वागत गरेर उहाँले यो पुण्य कार्यमा जसरी हामीलाई साथ सहयोग दिन र सहभागिता जनाउन आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। र हामी यो कार्यक्रमलाई औपचारिक बनाउनेमा छैनौँ। हामी अब क्रमैसँग यो व्हिलचेयर वितरण कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यो व्हिलचेयर वितरण कार्यक्रममा पहिला हाम्रो जीवन बहादुर शाहीजी हुनुहुन्छ, उहाँलाई यो व्हिलचेयर वितरण गरिदिनु हुन म यस प्रदेशका बागमती प्रदेशका माननीय सुनिल केसीलाई अनुरोध गर्दछु।
जीवन बहादुर शाही।
त्यसै गरी अर्को हाम्रो व्हिलचेयरको लागि शान्ति तामाङ हुनुहुन्छ, उहाँलाई व्हिलचेयर वितरण गरिदिनको लागि मैले हाम्रो यो ओम चावहिल डेन्टल हस्पिटलका अध्यक्ष कृष्ण केसीज्यू र कृष्ण घिमिरेज्यू र मैले यो सरस्वती क्लबका पूर्व अध्यक्ष, एन्फाका पूर्व उपाध्यक्ष र अहिले पशुपति विकास कोषका सदस्य आदरणीय शिक्षित पराजुली, जो समाज सेवामा आफूलाई एकदमै सक्रिय रूपमा राख्नुभएको छ, उहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु र संयुक्त रूपमा कृष्ण घिमिरेज्यू र शिक्षित पराजुली।